स्थानीय प्रहरी र लागूऔषध व्युरोको टोली वर्षमा पटक पटक हसिया घुमाउँदै मकवानपुरका नामटार र कालिकाटार लगायत गाविसहरुमा पुग्छन्। जिल्लाका यी विकट क्षेत्रहरूमा लगाइने गाँजा र अफिमको खेती नष्ट गर्न प्रहरी टोली गाँस र बाँसको जोहो गर्दै पुग्न बाध्य छन्। मकवानपुर प्रहरीको काँधमा नागरिकको सुरक्षासँगै यहाँ अर्को जिम्मेवारी पनि थपिएको छ, बन्दुकसँगै हसियाको उपयोग गर्नु। लागूऔषध व्युरोले गत मंसिर र पौष 2 महिनामा नै नामटार गाविसका वडा 2, 4, 5, 6, 7, 8 र 9 अन्तर्गतका गाउँहरूमा लगाइएको 198 बिघा जग्गाको गाँजा र पौष 11 गते 143 बिघा 10 कट्ठा अवैध गाँजा खेती नष्ट गरेको थियो। यस्तै डाँडाखर्क 4 का टोमटारमा लगाइएको 11 कट्ठा अफिम खेती पनि प्रहरीको टोलीले नष्ट पारेका थिए। ब्युरो र स्थानीय प्रहरीको संयुक्त टोलीले मकवानपुर कालिकाटार गाविसका 9वटै वडाहरूको कालिकाटार बजार, गिम्दी, सुजे, आमडाँडा, लिच्चे, साङसिराङ, देउराली, धुसराङ, कालीखोला र मनहरी लगायतका स्थानहरूमा अवैध रूपमा 282 बिघा र 15 कट्ठा जग्गामा लगाएको अफिमको खेती नष्ट गरेको जनाएको छ।
यस वर्ष हामीले दुईटा जिल्लामा गरेर 400 बिघामा जति मकवानपुरका 8वटा गाविसमा नामटार, कालिकाटार, यी सबखेत लगायत 8वटा गाविस र धादिङका 3वटा गाविसमा गएर हामीले 400 बिघाभन्दा बढी चाहिँ त्यहाँ नष्ट गरेका छौँ।
यहाँका स्थानीय कृषकहरूसम्म भारतीय व्यापारीहरूले नै गाँजाको बिउ पुर्याउने गरेको पाइएको छ। उनीहरूले नै उमार्न र हुर्काउनका लागि खर्च दिन्छन् र बजारको व्यवस्थापन समेत स्वयं भारतीय व्यापारीले नै गर्ने गरेको स्थानीयको भनाइ छ।
अनि यो कसरी किलोको बेच्छ?
यो किलो त कहिले 3-4 हजार, कहिले चाहिँ 2000, 3000, 5000 जान्छ।
यहीँ आउँछ लिन मान्छे?
आउँछ।
अनि यो बिउ कहाँबाट ल्याउनुहुन्छ?
खै अब उसले गिरिरहेको त नि सबै रोपेपछि त अलिअलि हो कि त।
उसैले दिने हो बिउ?
पहिले पहिले त मधेसी ल्याएको हो, मधेसी ल्याएको।
मधेसीले ल्याएको होइन?
तर प्रहरीको गाँजाको बोटै छिमोल्ने अभियान भने प्रभावकारी देखिँदैन। स्थानीय प्रशासनको न्यून उपस्थिति र पहुँच नपुगेका विकट भेगहरूमा गाँजा खेती हुने गरेका छन्। ब्युरोको गाँजा नियन्त्रण अभियान र पहलसँगै औषधिजन्य लागु औषधको ओसार पसार तथा प्रयोगकर्ताहरू नेपालमा बढ्दै गएको देखिएको छ। 1700 किलोमिटर लामो नेपाल भारतको खुल्ला सिमाना र नाकामा हुने न्यून चेक जाँचको कारण मुलुकमा लागु औषधको प्रयोग र ओसार पसार समेत वृद्धि भइरहेको ब्युरोको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि तिलक गुर्मसानको रिपोर्ट।